आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई झापा गाउँपालिकातर्फ लिएर जाँदैछु। कन्काई नगरपालिका र नेपाल कृषि बजार विकास कार्यक्रम सहजको सहकार्यमा कृषि बजार सञ्चालन तथा व्यवस्थापन कार्यविधि निर्माण सम्बन्धको छलफल तथा अन्तर्क्रिया कार्यक्रमतर्फ लिएर जाँदैछु। आजको यस कार्यक्रममा कन्काई नगरपालिका कृषि प्रमुख यदुकुमार उप्रेती र झापा गाउँपालिकामा कृषि पेसा सम्हाल्दै आउनुहुने सम्पूर्ण कृषकहरूको प्रतिनिधित्व गर्दै आउनुहुने कृषकहरूसँग कन्काई नगरपालिका वडा नम्बर 3 मा निर्माणाधीन कृषि बजार कसरी सञ्चालन गर्ने भन्ने विषयमा के कस्ता कुराहरू भए त भिडियो हेरौँ है त, जस्ताको त्यस्तै।
व्यवस्थित ढङ्गले बनिरहेको अवस्था छैन र सहज रूपमा किसानले उत्पादन गरेका चिजहरू बजारमा पुग्नलाई निकै अप्ठ्यारो महसुस भएको छ र उत्पादित वस्तुले बजार मूल्य राम्रो मूल्य पाउन सकेको छैन। मानौँ 50 रुपियाँ किलो बजारमा यहीँ टमाटर बिक्छ भने किसानले त्यहीँ बारीबाट 25 रुपियाँ बेच्नुपर्छ।
विस्तार गर्ने नीति झापा गाउँपालिकासँग समन्वय गरेर कन्काई नगरपालिकाले सुरुवात गरिदिनु पर्यो। अनि मात्रै अनुदानका कार्यक्रमहरू, सब्सिडी कार्यक्रमहरू जोड्दा राम्रो हुन्छ। कडाइ गरिदिनु पर्यो, सुरक्षा निकायहरूले छिर्न दिनु भएन भने त हाम्रै वस्तुहरू त बिक्री वितरण हुन्छ, कृषि वस्तुहरू। अर्को कुरा के हो भने नीति निर्माण गर्दाखेरि कन्काई नगरपालिका र झापा नगरपालिकामा जति पनि खेतीयोग्य जमिनहरू बाँझो छन् त्यो चाहिँ नगरपालिकाले लिजमा दिनु पर्यो, किसानहरूलाई कन्ट्याक्ट गर्नु पर्यो र वास्तविक काम गर्ने किसान अनि कम्पनी कृषि फर्महरूलाई चाहिँ माटोहरूको सोइल टेस्ट गरेर के उपयुक्त हुन्छ, कुन फर्मले के गरिरहेछ त्यो गर्ने फर्महरूलाई किसानहरूलाई तिर्ने नगरपालिकाले चाहिँ हामी नगरपालिकालाई चाहिँ सम्झौता गर्छौँ, लिज एग्रिमेन्ट गर्छौँ, त्यो व्यवस्था मिलाइदिनु भयो भने राम्रो हुन्छ।
यहाँको किसानहरूलाई कन्काईमा
कन्काई नगरपालिकामा र झापा नगरपालिकालाई समन्वय गरिदिनु पर्यो त्यो नीति निर्माणमा।
र म खुदै पनि कृषि स्वरोजगारमा म विश्वास गर्छु, आफू पनि काम गर्छु। र आज कामाटोली बजार झापा गाउँपालिका 3 मा चाहिँ कन्काई नगरपालिका कृषि शाखाले चाहिँ यहाँ एउटा कन्काई नगरपालिकामा चाहिँ स्टोर बन्दैछ अथवा कृषि बजार व्यवस्थापन हुँदैछ त्यहाँ। त्यसको लागि तपाईँहरू कृषकहरू भेला भएर चाहिँ आफ्नो जिज्ञासा राखिदिनुहोस् भन्नुभएर आज बोलाउनु भएको उहाँहरूलाई म धन्यवाद दिँदै र उहाँहरूले हाम्रो कृषि भविष्यको लागि, कृषकहरू भविष्यको लागि कन्काई नगरपालिकाले ठुलो प्रोजेक्ट सुरु गरेर त्यहाँ एक खालको राख्नु हुँदै रहेछ। त्यसमा चाहिँ मासुदेखि लिएर काँचो तरकारी, कोला आदि इत्यादि सम्पूर्ण कृषि सामग्रीहरू त्यहाँ उत्पादित गरेर बेच्न सकिने व्यवस्थामा मिलाइदिनु भएको हुनुहुन्छ र त्यसको लागि सम्पूर्ण कृषकको तर्फबाट कन्काई नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँले त्यसमा चाहिँ तपाईँहरूलाई समितिको बारेमा र के के गर्दै हुन्थ्यो भन्ने अलिकति जिज्ञासा सोध्नु भएकोले मैले चाहिँ उहाँलाई भने समिति गठन गर्दा कन्काई नगरपालिका मात्रै नभएर झापा गाउँपालिकाको पनि होस्, किनभने 50% उत्पादन चाहिँ झापा गाउँपालिकाबाट जान्छ। त्यहाँ उत्पादन नभइकन त्यो स्टोरको अर्थ पनि रहँदैन र झापा गाउँपालिकाको सम्पूर्ण कृषक दाजुभाइहरूलाई त्यो स्टोरमा लगेर बेच्न सक्ने गरेको उत्पादन गरिदिनु हुन अनुरोध गर्दछु र यसमा चासो दिएर पक्कै पनि हामीले लाग्यो भने भोलि हाम्रो सन्तानको भविष्य राम्रो छ। प्रत्येक मान्छेलाई, प्रत्येक किसानलाई आफ्नो ठाउँमा भए भन्ने कुरा अवश्य लाग्छ, तर हाम्रो झापा गाउँपालिकामा 100% कृषि प्रधान गाउँपालिका म चाहिँ भन्छु। यहाँको सम्पूर्ण साथीभाइहरू हेर्छु कृषिमा आधारित हुनु र पनि झापा गाउँपालिकाले लगभग लगभग कृषि सेक्टरमा काम गरेको मैले अहिलेसम्म 5 वर्षमा पाइनँ। अब यो सरकार, स्थानीय सरकारको पनि अन्तिम अन्तिम मिति आइरहेछ, यसमा ज्यादा खण्डन गर्दा पनि फेरि चुनावी प्रचार भन्नु होला उहाँहरूले। र पनि कृषि सेक्टरमा काम गर्नुभएको छैन। अब आउने सरकार बनिँदाखेरि चाहिँ उहाँहरूलाई कृषिमा तपाईँहरूले गर्नु भएन भने चाहिँ गाउँपालिकाको विकास भन्ने कुरा किताबमा मात्रै हुन्छ भन्न पनि सुझाव दिन चाहन्छु। र हाम्रो झापा गाउँ नगरता पनि छिमेकी कन्काई नगरपालिकाले कृषकको बारेमा सोचिदिनु भएकोमा पनि फेरि पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
यो कार्यक्रमको बारेमा त्यति योभन्दा अगाडि चाहिँ मलाई सायद थाहा थिएन। हिजो बेलुका चन्द्र बस्नेत भाइले सानो एउटा कार्यक्रम छ किसानहरूकै हितका लागि र भन्ने कुराहरू जानु एकछिन आउनुहोस् है 7 बजी भन्नुभयो, त्यही कारणले म उपस्थित भएँ। र खास गरी यो सुरुङ्गा नगर कन्काई नगरपालिकाले एउटा आयोजना योजना किसानहरूको लागि एउटा व्यवस्था र राज्य कोषसँग सम्म पुग्ने र माथिल्लो निकायबाट नै योजना बनाउने कार्यक्रम जुन सुरुङ्गा कन्काईले गरेको रहेछ, त्यसैको अलावा यहाँ तलतिर झरेर यदुजीले पनि, यदु उप्रेतीजीले पनि यो झापा गाउँपालिका पनि पछाडि परिएको ठाउँहरू छ, त्यहाँबाट पनि केही चाहिँ कामहरू गर्न सकियो र त्यहाँका किसानहरूलाई पनि स्थापित गर्न सकियो र त्यो ठाउँ पहुँचमा पुर्याउन सकियो भने यहाँका किसानहरूको अवश्य उन्नति प्रगति राम्रो हुन्छ जस्तो अनुभव उहाँले बटुलेर हामीलाई उहाँहरूले पनि जम्मा गर्नुभयो। हामीहरू यहाँ उपस्थित भयौँ। जुन कार्यक्रमहरू र योजनाहरू त्यहाँ देख्दाखेरि अत्यन्तै हर्षित खुसी झापा गाउँपालिकाका किसानहरूमा भोलि गएर जाँदा भन्दाखेरि लाभदायक हुने अनुभव अहिले बटुलिराखेको छ र अब भोलि कहाँसम्म सफलता हुन्छ र यो सफलतालाई निरन्तर दिनलाई झापा गाउँपालिका किसानहरू माझमा हामीले यो कुरा पुर्यायौँ भने अवश्य लाभदायकको कुराहरू बुझेको छु। अब यसमा के छ भनेदेखि अहिले थोरै सानो घेरामा हामीहरू लगभग 17-18 जनाको घेराभित्र मात्रै छौँ र झापा गाउँपालिकाका व्यक्तित्वहरू चाहिँ 12-13 जना मात्रै म देखिराखेको छु। यसलाई निरन्तर दिएर यो घेरालाई ठुलो आकारको बनाउँदै किसानहरूप्रति हामीहरू गयौँ भनेदेखि अवश्य पनि झापा गाउँपालिकाका कृषकहरू अगाडि बढ्नेछन्। हिजो बाटो थिएन, अहिले झापा गाउँपालिकामा जहाँसुकै कुना कुना बाटाहरू छन्, जहाँसुकै ढुवानी गर्ने गाडीहरू जस्तोसुकै बेलामा पनि पुग्ने सक्ने अवस्था छ, त्यहाँनिर कुहिएर बिग्रेर जाने छैन जस्तो हामीलाई लागेको छ। बाटाको सुविधाहरू भइराखेको कारणले गर्दाखेरि पक्कै हाइवे सुरुङ्गमा पुग्न सामान ढुवानी जान सक्ने बाटाहरू पनि निर्माण भएको कारणले जान सक्छन् होला भन्ने हामीलाई आशा लागेको छ। यो आजको जुन कार्यक्रम 2079 साल वैशाख 6 गते एउटा कार्यक्रम भइराखेको छ, यसबाट चाहिँ झापा गाउँपालिकाका किसानहरूले यही मिडियमबाट हेरेर पनि झापा गाउँपालिकामा अब किसानहरूको भविष्य निर्माण हुनै रहेछ र हामीले पनि चुप लागेर बस्नुभन्दा केही गर्नुपर्ने रहेछ र यो संस्थासँग सहकार्य गर्नुपर्ने रहेछ, त्यहाँ गएर बुझ्नुपर्ने रहेछ र हामीलाई लाभदायक हुने कुरा बिउ बिजन चाहिने कुराहरू माटो परीक्षणका कुराहरू सहित आएर यहाँ सम्पर्क गरेर जान सक्नुहुन्छ भन्ने आशा र विश्वास गर्दछु। म रामप्रसाद उप्रेती, झापा गाउँपालिका वडा नम्बर 3।
आज यो खास गरेर बजार व्यवस्थापन सम्बन्धीको कार्यक्रम कन्काई नगरपालिकाले कन्काई नगरपालिकाको समन्वयमा जुन कार्यक्रम भएको छ यसमा सहभागी हुने अवसर मिल्यो र खास गरेर किसानले उत्पादन गरेका चिजहरू बजारसम्म लैजानका लागि र बजारको सुनिश्चितताका लागि जुन कार्यक्रम सुरुवात गर्न लागेको छ, यो अत्यन्तै किसानहरूको लागि खुसीको कुरा हो। विशेष गरेर साना किसान कृषि सहकारी संस्था टाङ्गाडुवाको तर्फबाट मैले भन्नुपर्दा कृषकहरूको हितका लागि, बजारको सुनिश्चितताका लागि, बजार व्यवस्थापन गर्नका लागि संस्थाले विभिन्न सरकारी र अन्य गैर सरकारी संस्थाहरूसँग समन्वय गरेर संस्थाले आफ्नै जग्गा जमिनमा एउटा कृषि बजार सङ्कलन केन्द्रको स्थापना गरेको छ र त्यो सङ्कलन केन्द्र स्थापना गरेर भावी दिनमा किसानहरूको चाहिँ हितका लागि त्यो व्यवस्थित ढङ्गले सञ्चालन गर्नका लागि त्यो अहिले निर्माणाधीन अवस्थामा, तयारी अवस्थामै रहेको छ। र साँच्चै भन्नुपर्दा यस क्षेत्रमा किसानले उत्पादित गरेका वस्तुहरूले बजार भाव नपाउँदा किसान मोटामोटी रूपमा कृषिबाट बिस्तारै विस्थापित भइरहेको अवस्थामा आज जुन यो अन्तर्क्रिया कार्यक्रम भएको छ यसले केही न केही हामीलाई थप उत्साह जगाएको छ। खास गरेर किसानले उत्पादित गरेका वस्तुहरूले कहिले पनि बजार मूल्य पाइरहेको अवस्था छैन। खास गरेर भन्नुपर्दा टमाटरकै कुरा गर्नुपर्दा 50 रुपियाँमा बजारमा टमाटर बिक्छ भने किसानले गाउँबाट चाहिँ गाउँमा 20 रुपियाँमा टमाटर बेच्नु परेको अवस्था छ। विशेष गरेर हाम्रो क्षेत्र चाहिँ सीमावर्ती क्षेत्र भएको हुँदा बढी तरकारीहरू जन्य वस्तुहरू विभिन्न चिजहरू चाहिँ खुल्ला बोर्डरको कारणले भित्रिने गरेको अवस्था छ र त्यहाँका किसानहरूलाई चाहिँ भारत सरकारले चाहिँ सब्सिडीमा धेरै सब्सिडी दिएको कारणले त्यहाँ चाहिँ कम मूल्यमा तरकारीहरू उत्पादन हुने गर्छन्, हरेक कृषि वस्तुहरू उत्पादन हुने गर्छन् र यहाँ चाहिँ सब्सिडीको व्यवस्था केही पनि नभएको र किसानले चाहिँ मोटामोटी रूपमा कृषि कर्म बिस्तारै छोड्नु पर्ला जस्तो अवस्था बनेको अवस्था छ। एकातर्फ खादमलको अभाव छ, अर्कोतर्फ चाहिँ विशेष गरेर हाम्रो ठाउँबाट चाहिँ सहज रूपमा बजारसम्म पुग्ने बाटोहरूको अवस्था चाहिँ वर्षौँदेखि नबनेर धुलामय भएर बस्नु परेको अवस्था भएको हुँदा किसान चाहिँ अत्यन्तै पीडित भएको हामीले महसुस गरेका छौँ। र संस्थाले चाहिँ किसानको हितकै लागि भनेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। जस्तै कृषकहरूलाई सुलभ कर्जाको चाहिँ व्यवस्था गरेको छ। तरकारी खेती गर्ने कृषकहरूलाई 9% को कर्जा चाहिँ संस्थाले प्रवाह गरेको छ। गाई पालन गर्ने किसानहरूलाई 9% को कर्जा प्रवाह गरेको छ। त्यस्तै आयआर्जनका लागि साना साना चाहिँ सब्जी पसलहरू गर्ने, खुद्रा पसलहरू गर्नेलाई लघु उद्यम कर्जाहरू 10%मा चाहिँ यसले लगानी गर्ने गरेको छ। र विशेष गरेर किसानको हित होस् र दिगो विकास होस् भन्ने आशयले चाहिँ नेपाल सरकार र इजरायली राजदूतावास र साना किसान विकास ब्याङ्क र संस्थाको साझेदारीमा चाहिँ इजरायल कार्यक्रम, इजरायली प्रशिक्षार्थी कार्यक्रम सञ्चालन भएकोमा यस संस्थाबाट 2जना हामीले पठाउन सफल भएका छौँ इजरायली प्रशिक्षार्थी। त्यसमा हाम्रो चाहिँ संस्थाका सदस्य परिवारका परिवार सदस्य चन्द्र बहादुर बस्नेतज्यू हामीले इजरायल पठाउन सफल भयौँ र आज उहाँले आएर व्यावसायिक रूपमा केरा खेती सञ्चालन गर्नुभएको छ र त्यसमा चाहिँ निकै 15-20 जना मान्छेहरूले चाहिँ रोजगारी पनि पाउनुभएको छ। हामी यहाँ उत्पादन गरेका चिजहरूलाई सङ्कलन गरिदिन्छौँ र त्यसलाई माथि पठाउने हामी काम गर्छौँ र पहाडमा भएका चिजहरू, पहाडमा उत्पादित चाहिँ तरकारीका चिजहरू, कृषिजन्य चिजहरू चाहिँ समयअनुसारको यस ठाउँमा चाहिँ बर्खाको समयमा चाहिँ ती चिजहरू चाहिँ पहाडबाट आउने चिजहरूलाई चाहिँ यहाँ ल्याएर सहज रूपमा वितरण गर्न सकिन्छ भन्ने हामीले दिएर राखेका छौँ। म विशेष गरेर त विशेष धन्यवाद दिन चाहन्छु ताकि हामीले उत्पादित गरेका चिजहरू त्यो बजारमा चाहिँ सहज रूपमा बेच्न पाउँदा हामीलाई चाहिँ अत्यन्तै, हामी यो विषयदेखि हामी अत्यन्तै खुसी छौँ। किनभने नगरपालिकाले एउटा बजेटिङको व्यवस्था गरेर दिगो ढङ्गले पशु बधशाला समेतको दिगो ढङ्गले चाहिँ एउटा बजार व्यवस्थापन सञ्चालन गर्न लागेको रहेछ, कृषि बजार सङ्कलन केन्द्र स्थापना गर्न लागेको रहेछ। त्यसले चाहिँ समग्र किसानहरूको हित हुन्छ जस्तो मलाई लागेको छ र यो एकदमै खुसीको कुरा हो। हाम्रा चिजहरू चाहिँ सहज रूपमा बजारमा जान्छन् र त्यसको कारणले चाहिँ मानिसहरू, किसानहरू चाहिँ लाभान्वित हुन्छन् र वैदेशिक रोजगारमा गएका युवाहरू पनि बिस्तारै फर्केर त्यसरी कृषि कर्ममा लागेर व्यावसायिक बन्छन् र सो कारणले नै मुलुकमा चाहिँ एउटा दिगो विकास, कृषिको दिगो विकास हुन्छ भन्ने मलाई विश्वास लागेको छ।
आजको कार्यक्रम पहिलो कुरा त म कन्काई नगरपालिकालाई धन्यवाद दिन्छु, जो कन्काई नगरपालिकामा कृषकहरूलाई सम्बोधन गर्ने तरिकाले कृषि मण्डी नै भनौँ होइन, सबैले बुझ्ने सहज तरिकाले जो निर्माणाधीन अवस्थामा अहिले छ र यसलाई कसरी व्यवस्थापन गर्ने र किसानहरूको जुन उत्पादन गरेका चिजहरू छन् त्यसलाई त्यहाँ लगेर कसरी बजारीकरण गर्ने र त्यो कृषि बजारलाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा जुन अन्तर्क्रिया गर्नको लागि झापा गाउँपालिकामा आउनुभयो र यो जुन आजको अन्तर्क्रियाले राम्रो तरिकाले लिएको छ र किसानहरूले पनि धेरै बुझ्नुभयो, किसान साथीहरूले भन्ने मलाई लागिरहेको छ। हाम्रो सहयोग भनेको हामीले किसानहरूले उत्पादन गरेर र विषादी रहित सागसब्जी फलफुलहरूका लागि र त्यहाँ हाम्रा सल्लाह सुझाव कसरी चलाउने के गर्ने भन्ने विषयमा चाहिँ झापा गाउँपालिकाले पनि सुझावहरू दिनेछ र यहाँदेखि उत्पादन गरेका चिजहरूलाई सही तरिकाले त्यहाँ व्यवस्थापन गर्न सक्नु पर्यो र यहाँका किसानहरूले जो कि झापा गाउँपालिकामा सब्जी खेतीदेखि लिएर चाहिँ फलफुलहरू अहिले अत्याधिक मात्रामा बढिरहेको छ र यसलाई अझै बढाउनको लागि किसानहरू बिचमा हामी जानेछौँ, घर दैलो कार्यक्रम गर्नेछौँ र किसानहरूलाई चाहिँ आत्मनिर्भर बनाउनको लागि प्रेरित गर्नेछौँ। यो सँगसँगै कन्काई नगरपालिकालाई पनि सपोर्ट पुग्छ भन्ने हामीलाई विश्वास लागेको छ। एउटा अर्को के हो भने किसानहरूले नै र हामीले चाहिँ राज्यसँग लिने कुराहरू स्थानीय तह सङ्घ प्रदेशसँग लिनका लागि हामीले के गर्दाखेरि सबल र सक्षम बन्छ, यसका लागि पनि हामी नगरपालिकालाई सहयोग गर्नेछौँ। अहिलेको अवस्थामा आउँदाखेरि किसानहरूलाई भर्खर हामी प्रेरित गर्न गइरहेका छौँ, कृषिमा लाग्नुपर्छ। यो वैदेशिक रोजगारमा धेरै युवा युवतीहरू जाने गइरहेको र यहाँकै साना किसान टाकनडुब्बाले नै यहाँका कृषकहरूलाई समेटेर चाहिँ जो इजरायल पठाउनु भयो, इजरायल पठाइसकेपछि आएर केरा खेतीमा आबद्ध हुनुभयो। झापा गाउँपालिका वार्ड नम्बर 3 रङपुरका चन्द्र बस्नेत, उहाँले धेरै कृषकहरूलाई चाहिँ किसानहरूलाई समेटेर प्रेरित गरिरहनु भएको छ।
झापा गाउँपालिका न कन्काई नगरपालिकाका कृषकहरूलाई हामीले चाहिँ कृषिमा उत्पादन गर्नुपर्छ। राज्यको नीति पनि बाँझो जग्गा कुनै पनि नराख्ने भन्ने जुन आइरहेको छ राज्यको नीति, त्यो चाहिँ व्यवहारमा लागू गर्नका निमित्त यहाँका युवाहरूलाई कृषिमा आबद्ध भएर कृषिमा आत्मनिर्भर बन्नुपर्छ र यसका लागि चाहिँ राज्यले कृषकहरूलाई सुरक्षित गरिदिनुपर्छ, जो कि यहाँ हावा, पानी, हुरी, असिना र हात्ती त कम आउँछ यहाँ है, यीबाट क्षति भएकाहरूका लागि र वित्तीय संस्था, सङ्घ संस्थाहरूसँग, ब्याङ्कहरूसँग कुराकानी गरेर उहाँहरूको इन्सुरेन्सको सुरक्षा गरिदिनुपर्छ। के राज्यबाट ल्याएको अनुदानमा मात्रै नभएर कृषकहरूले पनि बुझ्न पर्ने जरुरी छ। अनुदानमा मात्रै नभएर चाहिँ यो चाहिँ हामीले व्यवहारमा लागू गरेर र जनतासम्म पुर्याउनको लागि चाहिँ त्यो अनुदान सही तरिकाले सदुपयोग गर्नुपर्छ र हामीले नमुनाकै रूपमा कन्काई नगरपालिका र झापा गाउँपालिकालाई कृषिमा लानुपर्छ भन्ने नै हामी सबैको सल्लाह सुझाव अहिले लिँदै आइरहेका छौँ र गरेका पनि छौँ। र फेरि पनि मैले अन्त्यमा भने कन्काई नगरपालिका लगायत यो जुन साथीहरू आउनुभएको छ यहाँहरूलाई धन्यवाद दिँदै र भोलिका दिनमा पनि उहाँहरूले अझै सहजीकरण गरिदिनुहुन्छ र यहाँका कृषकहरूले चाहिँ सहुलियत दरमा र यहाँबाट उत्पादन गरेका चिजहरूलाई भारतबाट ल्याएका वस्तुहरूलाई सागसब्जी फलफुलहरूलाई चाहिँ कम गर्दै र यहीँ चाहिँ स्थानीय तहबाट उत्पादन गरेका चिजहरूलाई बजारीकरण गर्नको निम्ति सहज भूमिका खेल्नुहुन्छ भन्ने नै आशा राखेका छौँ हामीले।
भिडियो कस्तो लाग्यो? मन परे च्यानल सब्सक्राइब गरी लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् है।